एक जवान धनी शासकबाट सिक्नुपर्ने शिक्षा, पहिलो भाग। जय मसीह। आज शनिबार अगस्ट 18 तारिक, भदौ 2 गते। आजको वचनको खण्ड रहेको छ लुका 18:22 पद, जसमा लेखिएको छ, तिमीलाई अझ एक कुराको अभाव छ। लुकाले आफ्नो पुस्तकमा लेखेका छन्, लुका 18:18-23 पदमा, कोही एउटा शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरू, अनन्त जीवन पाउनलाई म के गरौँ? येशूले तिनलाई भन्नुभयो, तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बाबु आमाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरीबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। यी मानिससँग दुईवटा समस्याहरू थिए र येशूले यी दुवै कुरालाई औंल्याई प्रष्ट पारिदिनुभयो। पहिलो, उहाँले यो स्पष्ट गरिदिनुभयो कि उनले केही धार्मिक विधिहरू पालन गर्दैमा प्राणको रित्तोपनालाई भर्न सक्दैनन्, तर ख्रीष्टसँगको सम्बन्धले मात्र त्यो पूरा गर्न सक्छ। दोस्रो, उहाँले उनलाई आफ्नो धनसम्पत्तिको मालिक मात्र नभएर धनसम्पत्ति नै उनको मालिक भएको कुरा देखाइदिनुभयो र उनलाई उनको धनले ख्रीष्टलाई पछ्याउनबाट रोकिरहेको थियो। उनीसँग धेरै क्षमता थियो। उनले आफ्नो स्रोतहरू, उनको पहुँच र शक्तिलाई परमेश्वरको राज्यको निम्ति प्रयोग गर्न सक्दथे, तर सबै कुरा उनी आफैसँग राख्न चाहन्थे। बाइबलले 4 शब्दमा उनको जीवनलाई समेटिदिएको छ। ती शासक अति उदास भए। कुल व्याख्या यहाँ छ। धनी जवान शासक अन्त्यमा एक वृद्ध धनी शासक भए। अब ऊ नमरुन्जेलसम्म उनलाई येशूले भन्नुभएको आऊ मलाई पछ्याऊ भन्ने वाक्यलाई बिर्सने छैनन्। येशूले त्यस्तै प्रस्ताव तपाईलाई राख्दै हुनुहुन्छ। यदि तपाईले नाइ भन्नुहुन्छ भने जीवनको अन्तमा पछुताउनुहुनेछ। यदि हुन्छ भन्नुहुन्छ भने आनन्दको इनाम पाउनुहुनेछ र सम्भव छ भनेर कहिले थाहा नगर्नु भएको स्तरको आशिष पाउनुहुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।